आइतबार प्रधानमन्त्रीमा नियुक्त भएका केपी शर्मा ओली आज पद तथा गोपनीयताको शपथ लिँदैछन् र आजै नेकपा एमाले र नेपाली कंग्रेसका तर्फबाट बनेका मन्त्रीहरूले समेत शपथ ग्रहण गर्दैछन्। ओली नेतृत्वको सरकारमा को को मन्त्री बन्दैछन् त? उपप्रधानसहित अर्थमन्त्री विष्णु पौडेल, सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं सरकारका प्रवक्तामा पृथ्वी सुब्बा गुरुङ, शिक्षा मन्त्रालयमा विद्या भट्टराई, रक्षा मन्त्रालयमा मानवीर राई, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दामोदर भण्डारी, भूमि व्यवस्था सहकारी मन्त्रालयमा बलराम अधिकारी, भौतिक पूर्वाधार मन्त्रालयमा देवेन्द्र दाहाल, साथै सङ्घीय मामिला मन्त्रालयमा राजकुमार गुप्ता। त्यस्तै नेपाली कंग्रेसका तर्फबाट उपप्रधानमन्त्री सहित सहरी विकास मन्त्रालयमा प्रकाश मानसिंह, रवि लामिछानेले सम्हाल्दै आएका गृह मन्त्रालयमा रमेश लेखक आएका छन् भने परराष्ट्र मन्त्रालयमा देउवा पत्नी आर्जु राणा देउवा आएकी छिन्। त्यस्तै गरी कानुन मन्त्रालयमा अजय चौरासिया आएका छन्। उनी पर्साबाट निर्वाचित सांसद समेत हुन्। त्यस्तै दीपक खड्का ऊर्जा तथा जलस्रोत मन्त्री बनेका छन् भने ऐनबहादुर शाही वन मन्त्री बनेका छन्।
त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा युवा नेता प्रदीप पौडेल र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे र कृषि मन्त्रालयमा रामनाथ अधिकारी।
खेलकुद मन्त्रीमा तेजुलाल चौधरी, त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरदसिंह भण्डारी श्रम मन्त्री बनेका छन् र जनता समाजवादी पार्टी जसपाबाट प्रदीप यादव खानेपानी मन्त्री तथा नलकिशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्ने भएका छन्।